उसको जग्गा 5 करोडको जग्गा 1 करोडमा जबरजस्ती कागज गराएछ। त्यो साहिल रेसुवाको ब्याङ्कको म्यानेजर, ब्याङ्कको केही म्यानेजरहरू दलाली गरिरहेछन्, जग्गा राख्छन्। त्यो कसले गर्दा डाक्टर इन्जिनियर दुनियाँदारी गइरहेछन्। त्यसको दोषी गोविन्द केसी पनि हो। गोविन्द केसी राम्रो काम गर्नेलाई फुलको माला, नराम्रो काम गर्नेलाई डन्डाको माला हामी लगाउन छौँ। साथीहरू, भोट माग्ने बेलामा नेता घर घर पुग्छन् र जितिसकेपछि जे चाहिन्छ मनमानी गर्छन्। अहिलेको सरकार नातावाद, कृपावाद, श्रीमतीवाद, भाइवाद, बुहारीवाद चलिरहेको छ। देशको स्थितिमा अहिले खतराको घन्टी बजिरहेको छ। नेपाली राष्ट्रिय अभियानबाट हिँड्नु मेचीदेखि महाकालीको यात्रामा हिँड्नु भएको साथीहरू र सम्पूर्ण राजनीतिक दल साथीहरूको तर्फबाट मैले दुई शब्द बोल्न पाएकोमा धेरै खुसी छु। ल सबैलाई नमस्कार, नमस्कार, नमस्कार। साथीहरू, अहिलेको देशको स्थितिमा अहिले खतराको घन्टी बजिरहेको छ। अहिलेको सरकार नातावाद, कृपावाद, श्रीमतीवाद, भाइवाद, बुहारीवाद चलिरहेको छ। निष्पक्ष काम भएको छैन, जनताले दुख पाइरहेछ। भोट माग्ने बेलामा नेता घर घर पुग्छन् र जितिसकेपछि जे चाहिन्छ मनमानी गर्छन्। साथीहरू, मैले सबै समेटेर म भन्न गइरहेको छु, अहिले देशमा एकदम आफत छ, दयनीय स्थिति छ। खानालाई घरमा भातसम्म पनि गाह्रो भइरहेछ अहिलेको स्थितिमा। त्यही स्थितिमा परिस्थितिले गर्दा बैंकको तबाही, बैंकको आतंक मचाएको रहेछन्। सङ्घ संस्था, वित्तीय संस्था तबाह गरिदिएछन्, परेशान गरिदिएछन्। अहिलेको स्थितिमा सबै मान्छे, राम्रो मान्छे विदेश गइरहेको छन्, सबै पैसा बाहिर गइरहेको छ। अहिलेको स्थितिमा र नेपाल हिन्दू राष्ट्र जोगाउनको लागि जुन मेचीदेखि महाकालीसम्म यात्रा गरिराख्नु भएको छ साथीहरू, उहाँहरूलाई, टिमलाई र राजनीतिक दल तर्फबाट उहाँहरूको सफलता मिलोस्, त्यसमा हामी साथ दिनलाई हामी तयार छौँ। र साथीहरू, अहिलेको परिस्थितिमा कृषि मन्त्री हुन्छन् तर कृषिको विषयमा अनुभव हुँदैन। भन्छन् भेली कहाँ फल्छ रे, त्यो कृषि मन्त्री हुन्छ। परराष्ट्र मन्त्री हुन्छन्, भन्छन् पिछल्ला पिछल्ला पिछल्ली, आफ्नै श्रीमतीलाई परराष्ट्र मन्त्री बनाउँछन्। ओलीके पछि दायाँ बायाँ हिँड्ने भ्रष्टाचारीलाई मन्त्री बनाउँछन्, देउवाको दायाँ बायाँ हिँड्ने चाकरी गर्नेलाई मन्त्री बनाउँछन्। त्यसपछि यो देश चल्छ? देश यो स्थितिमा चल्नेवाला छैन। त्यस कारणले गर्दा सबै साथीहरू मिलेर अगाडि बढ्नुपर्छ। अस्तिको आन्दोलनमा हामी चाहिँ योभन्दा पहिला कति गते काठमाडौँ आन्दोलन भएको साथीहरू?
पोहोर मङ्सिर 7 गते।
मङ्सिरको 7 गते हामी पनि आन्दोलनमा गएको हो, आँसु ग्यास खाएको हो र डन्डा खाएको हो। त्यसमा चाहिँ मेरो एउटा हात राम्रोसँग उठेको छैन, यही दाहिने हात हो, तर एक्सर्साइज गर्दाखेरि, पुसअप गर्दाखेरि त्यो हात कामै गरेको छैन। कसको लागि? जनताको लागि।
त्यस कारणले गर्दा डराउनु हुन्न साथीहरू, जहाँ पनि आन्दोलनमा जानुपर्छ र इमान्दारिताको लागि बन्नुपर्छ, बोल्नुपर्छ। जस्तो अहिले ब्याङ्कको आतंक मचाएको रहेछ, शनिबारको दिन कुनै साथीले लोन पाउनु भएछ भने हात उठाउनुहोस्। कोही साथी पाउनु भएछ शनिबारको दिन लोन? पाउनु भएको छैन होइन? पाउनु भएको छैन भने हात उठाउनुहोस् त साथीहरू। हाम्रो नेपालमा शुद्ध दिन, राम्रो दिन, सुखी दिन शनिबार मानिन्छ। मानिन्छ कि मानिन्न? च्यानसँग बस्नका लागि छुट्टी दिन्छ, बिदा दिन्छ। तर त्यो शनिबार ब्याङ्कको कर्मचारी शनिबार पनि छोड्दैन। जसरी पनि ल्याउनुहोस्, दिनुहोस् भन्छन्। जब शनिबार तपाईँहरूले पैसा पाउनु भएको छैन, दिनु भएको छैन भने बिदाको दिन तपाईँहरूले घरमा जानै हुन्न। यदि कोही गइरहेछ भने शनिबारको दिन त्यसलाई हात खुट्टा भाँचिदिनु साथीहरू, केही फरक पर्नेवाला छैन। किनकि पहिला व्यापारीहरूलाई जमेर चुस्यो, कोरोनाको पिरियड थियो, अहिले मन्दीको समय छ, अहिले पनि छोडेको छैन। मान्छेले 10 बजेदेखि 5 बजे अफिस हुन्छ, ल ठिकै छ, 10 बजे 5 बजे अफिस हुन्छ भने अफिसभरि मान्छेले घर छोडेर हिँडेको हुन्छ। किन? डरले साझा पुग्छ घर, डराउँदै डराउँदै घरमा सोध्छ, ब्याङ्क त आउन आएको त थिएन। उनीहरू घर नपुग्दै ब्याङ्कको कर्मचारी पहिल्यै पुगेको हुन्छ। र त्यही मात्र होइन, बिहान आरामले रातिभरि सुत्नुभयो, भोलि निद्रा खुल्छ, खुल्ने बित्तिकै ब्याङ्कको कर्मचारी देखिन्छ। हो कि होइन साथीहरू? त्यस कारणले गर्दा तपाईँहरू अगाडि बढ्नुहोस्। अहिलेको स्थितिमा जति साथीहरू बाहिर गइरहेछन्, त्यो कसले गर्दा डाक्टर, इन्जिनियर, दुनियाँदारी गइरहेछन्, त्यसको दोषी गोविन्द केसी पनि हो। गोविन्द केसी आज त्यही दुर्गा प्रसाईले जुन काम सराहनीय काम गर्नुभएको थियो, यहीँको मान्छे रोजगार पाउँथे, यहीँको मान्छे डाक्टर हुन्थे, यही पढाइ हुन्थे, यही कलेज खुल्थ्यो, त्यो पैसा यहीँको लगानी हुन्थ्यो साथीहरू, बाहिर त त्यो पैसा जान्थेन नि त। त्यस कारणले गर्दा तपाईँहरू र यो समितिलाई, उच्च समितिलाई सबलाई मिलाएर लाग्नुहोस्, काम गर्नुहोस्, सहयोग गर्न हामी सबै तयार छौँ। र म दुई चारवटा यहाँ पलासीमा पनि घटना भएको थियो, ब्याङ्कको केही म्यानेजरहरू दलाली गरिरहेछन्, जग्गा राख्छन् 5 करोडमा, पुरै घरभरिको लेप्चे लगाउँछन्, मर्ने गरी लेप्चे लगाउँछन् 5 करोडमा।
एकछिनमा गर्छु।
सम्पत्ति छ 5 करोड, पैसा दिन्छन् 1 करोड। केही दिन पैसा तिर्दैन भने तपाईँ जनताको त भगवान मान्नुपर्छ। ब्याङ्कको कर्मचारी हाम्रो नोकर हो, म्यानेजर हाम्रो नोकर हो, मालिक जनता हो। जनताले गर्दा ब्याङ्क चाहिँ चलिरहेछ। त्यस कारणले के गर्छन्, 5 करोड रुपियाँ लगानी उसले मूल्याङ्कन हुन्छ, पैसा दिन्छन् 1 करोड। गर्दा गर्दा ब्याज तिर्छ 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 तिर्छ, 1 करोड पनि तिर्दिन्छ, बिस्तारै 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 तिरिन्छ। टार्चरले गर्दा।
लास्टमा तपाईँको 50 लाख बच्छ। 50 लाख तिर्दैन भने तिर्ने त लोन खाएपछि त तिर्नै पर्छ नि त। तर त्यो तिर्दैन भनेपछि के गर्छ? त्यसले व्यापारी दलाल खोज्छ, राम्रो पुँजीवाला दलाल खोज्छ, त्यो जग्गा 2 करोडमा लिलाम गराउँछ। सम्पत्ति छ 5 करोड, 2 करोडमा साथीहरू लिलाम गर्छ। 2 करोडमा 50 लाख बैंक खान्छ। उसको लिलामी सिस्टम अनुसार 25 लाख रुपियाँ त्यही म्यानेजरले खान्छ और 25 लाख दलालले खान्छ। बाँकी 1 करोड रुपियाँ जसले किन्छ उसले खान्छ। त्यसको सम्पत्ति 5 करोडको 50 लाखमा स्वाहा हुन्छ साथीहरू। यही एक दुई ठाउँमा त्यस्तो गरेछ साइन्स रेसुङ्गा। अहिले टार्चर गर्दा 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 टार्चर उनीहरूको 5 करोडको सम्पत्ति यहाँको ब्याङ्कको म्यानेजर र केही यहाँ परासीको दलालहरू व्यापारीहरू कहाँबाट एक लगाए भने 5 पाइन्छ। उसको जग्गा 5 करोडको जग्गा 1 करोडमा जबरजस्ती कागज गराएछ त्यो साइन रेसुङ्गाको ब्याङ्कको म्यानेजर। त्यस्तै घटना थुप्रै थियो। हजुरको ग्लोबल बैंक यही बुद्ध चौक अगाडि घण्टा घरको अगाडि ताला हान्न आएको थियो। त्यो ताला हान्नलाई सबको सहयोग लिएर आएको थियो। त्यतिखेर एउटा व्यापारीले फोन गर्यो, फोन गरेर बोलायो। अनि होइन हेर्नुहोस् त दाइ, मैले सम्पत्ति दिएछु, ल्याप्टप पनि लगाएको छु, सबै गरेको छु, लिलाम गरोस् भन्यो भने सम्पत्ति लिलाम गरोस्, तर ब्याङ्क दोकानमा ताला लगाउन आएको, त्यो ताला लगाउनलाई हामी दुई चारजना गयौँ। मैले भने त्यो दिँदाखेरि ठिक थियो, अहिले उसलाई आफत परिरहेछ भने उसलाई सहयोग नगर्ने। यो ताला कुनै पनि हालतमा प्रहरीले लैजाला लैजाइला, प्रहरीले समातेर लैजान्छ, ब्याङ्कले जहाँ निवेदन दियो दियोस्, तर यो ताला लगाउन रामभवन यादव दिँदैन दिँदैन। लखडिया साथीहरू, यस्ता घटना थुप्रै छन्। हामी पनि अब फिल्डमा उत्रिसकेछौँ र आउने दिनमा सबै राजनीतिक दलहरूको एउटा सङ्गठन बनेछ। 12 गते त घोषित हुन्छ। त्यसपछि कसले दलाली गरिरहेछ, कसले म्यानेजरी गरिरहेछ, राम्रो गर्छ भने हामी सबै ब्याङ्क म्यानेजर एउटै हुन्न, सबै चाहिँ कृषक व्यापारी एउटै किसिमको हुँदैन। त्यस कारणले गर्दा राम्रो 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 काम गर्नेलाई फुलको माला, नराम्रो काम गर्नेलाई डन्डाको माला हामी लगाउन छौँ साथीहरू। यति भन्दै केही मबाट त्रुटि भयो होला र सम्पूर्ण राजनीतिक दलबाट मेरो बोल्न दुई शब्द दिनुभयो र मैले उच्च कार्य समितिलाई अनुरोध के गराउन खोजिरहेको छु भने जुन ब्याङ्कले टार्चर गरिरहेछन् माथि गरेर के कसरी हुन्छ र 5 वर्षको रहेछ भने 15 वर्षको होस्, हामी कसैले लगानी दिएछ भने लगानी मार्न हामी भन्दैनौँ, तर ब्याङ्कले जुन जायदाती गरेछ त्यसको समस्या समाधान गर्नै पर्छ। 8% दिएछ भने 18% लिएछ, त्यो 18% 8%मा झार्न पर्यो साथी। 3%मा दिएछ भने 10%मा गरेछ, त्यो 10%मा 3% झार्न पर्यो। हामी खाएपछि त तिर्नै पर्छ, तर अफिसको समयमा 10 देखि 5 बजेसम्म मात्र चाहिँ ब्याङ्कको कर्मचारी जान मिल्छ, फोन गर्न मिल्छ, लगानी लगाएछ भने मिल्छ, तर 5 बजेपछि।
कसैको घरमा ऊ गयो भने खैरियत छैन। यही सूचना आधार कान लगाएर साथीहरू सुन्नु होला, कुनै न कुनै खबरबाट जान्छ। 5 बजे तपाईँ तलब खाइराख्नु भएको छ भने 10 देखि 5 बजेसम्म तपाईँको बोनस नै कमाउनुहोस्, बहादुरी गरेर बोनस कमाउनुहोस्। कसैले टार्चर गरेर यही हजुरको चाहिँ ब्याङ्कको टार्चरले गर्दा एलसिसी ब्याङ्क छ, अरू ब्याङ्क छ, सबै ब्याङ्क राम्रो पनि हुँदैन, कुनै पनि राम्रो पनि हुँदैन। 4-5वटा घटना घट्यो ब्याङ्कको टार्चरले गर्दा यहीको हरिनारायण श्रेष्ठ आत्महत्या गर्न पर्यो साथीहरू। त्यस कारणले गर्दा धेरै वक्ताहरू साथी छन् बोल्न, अरू साथीहरूले केही भन्छन् अनि त्यसपछि चाहिँ केही गल्ती भयो भने।